हामीसँग यति बेला विश्वभूमि गुरुजी हुन्छ। राधिका दासको विषयमा कुरा गर्दैछौँ। गुरुको नजरमा राधिका दास सही कि वेदिका केसी?
म त अब के भन्ने, यो त धर्म सङ्कटमा पऱ्यो क्या। अब कसलाई सपोर्ट गर्ने र? मैले त कसैलाई सपोर्ट गरेको छैन।
तपाईँको लागि समान, वेदिका केसी राधिका दासी समान।
सम्मान हो मेरो विचारले त।
कतिपयले अब राधिका दासी सही हो भनिरहेको छन्, कतिपयले होइन वेदिका केसी सही भनिरहेको छन्।
मैले त भनिराखेको छु त, राधिका दासी चाहिँ जुन प्रकारको चाहिँ भनौँ उनलाई आरोप लगाइदिइसकेपछि, त्यो एउटा छोरीले आरोप चाहिँ आमा जस्तो मान्छेलाई लगाइसकेपछि उहाँले त्यो चाहिँ अन्तर्वार्ता दिनुभन्दा पनि तपाईँको चाहिँ न्यायमा जानुपर्छ भनेको थिएँ। उहाँले अन्तर्वार्ता दिएपछि जुन मैले बोलेको कुरा तपाईँकै टेलिभिजनमा बोलेका कुरा चाहिँ ले उहाँले सुनेर उहाँ चाहिँ जुन प्रकारको चाहिँ भनौँ न्यायालयको ढोका ढकढकाउन जानुभएको छ नि त होइन।
कानुनी प्रक्रिया।
न्यायालयको ढोका ढकढकाइसकेपछि अहिले गृहमन्त्री ताक्ने, प्रधानमन्त्री ताक्ने यो काम होइन। न्यायले छानबिन गर्छ। सत्यम सुन्दरम संस्थाले यदि गरेन भने अनि बल्ल गृह मन्त्रालय ताक्ने हो कि प्रधानमन्त्री ताक्ने हो कि होइन, भोलि प्रधानमन्त्रीलाई मुर्दाबाद भन्ने हो कि होइन, त्यो पछि आउँछ।
तर राधिका दासीले प्रेस विज्ञप्ति निकाल्नु भएको छ। राधिका दासीले मैले गृहमन्त्रीलाई भेट्नै पाइनँ भनेर गुनासो गरिरहनु भएको छ कि
हजुर, अहिले गृहमन्त्रीलाई भेट्नुभयो भने त भोलि उहाँलाई त अर्को आरोप लाग्छ नि त, गृहमन्त्रीलाई घुस खुवाएर कतै मिलाउन थालेको हो कि भन्ने चाहिँ विपक्षले त त्यो सोचिहाल्छ नि त।
पावर लगायो कि पहुँच लगायो कि।
त्यो कारणले गर्दाखेरि उहाँले संयमताका साथ, धैर्यताका साथ चाहिँ जुन प्रकारको न्यायको ढोकामा पुग्नु भएको छ, न्याय अवश्य हुनसक्छ। गल्ती छ भने न्यायले को दोषी छ त्यसलाई कारवाही हुन्छ। त्यस कारणले उहाँ डराइरहनु पर्ने अवस्था छैन। यदि गल्ती छ भने त्यो मान्छे डराउँछ या ठुला पहुँच र पावर लगाउन खोज्छ भन्ने कुरा पनि हामीले चाहिँ शङ्का गर्नुपर्ने अवस्था आउँछ। यो कुरा चाहिँ
त्यो गुरुलाई किन के लाग्छ, राधिका दासले गृहमन्त्री सुदन गुरुलाई किन भेट्न खोज्नुभएको त?
उहाँले ताक्न खोजेको होला, अब चाहिँ छिटो यो केस सल्टाइदिनु, मलाई कतै कार्यक्रम छ, कतै उद्घाटन छ, या चाहिँ कुनै ठाउँमा बाचिका चाहिँ कार्यक्रम गर्न लागेको छ कि त्यता रोकिने हो कि अवरोध आउने हो कि जान नपाउने हो कि भन्ने एउटा त्यो चाहिँ टेन्सन पनि हुनसक्छ होइन।
वेदिका केसीको भिडियोले राधिका दासलाई चाहिँ हलचल मचाएको छ।
यो हलचल त पहिल्यै मचिएको हो नि, यो जब त यो त अहिले भर्खरै आएको, त्योभन्दा पहिला त हामीले पनि विरोध गरेको हो नि त। एउटा छोरी चेलीले चाहिँ तपाईँको चाहिँ वाचक कसरी गर्ने, वाचक गर्नको लागि पनि एउटा समय हुन्छ, एउटा तालिका हुन्छ होइन। छोरी चेलीले अब त्यो चाहिँ रहरले गर्ने, अब एक महिना महिनैसम्म त्यो चाहिँ 2 महिना 3 महिनासँग लगातार गर्नुभयो भने केही कुरा त उहाँको शरीरबाट बग्छ होला नि त, त्यो त बार्नु पर्ला नि त, त्यो त बार्नु पर्यो नि त।
महिनावारी त यो प्राकृतिक चिज, महिनावारी त प्राकृतिक चिज हुन्छ, सामान्य हो भन्छन् कति त।
अनि त्यो चाहिँ नबार्ने त अनि हामीले के भन्ने त नि? उहाँले चाहिँ वाचक गर्दै गर्दाखेरि अनि त्यहाँ चाहिँ त्यो किताबहरू, सरस्वतीको पाठहरू अब फुलले बर्सिराखेको थियो, अनि त्यो कुरालाई त हामीले ख्याल गर्नु पर्यो नि त। आफ्नो बाबुबाजेले चलाएको, पुर्खाले चलाएको चाहिँ इतिहासलाई जोगाउन सकेको भोलि उहाँ पनि दाग लाग्दैन थियो। त्यही गल्तीको कारणले गर्दा उहाँहरूलाई दाग लागेको होइन यो कुरा। यो त उहाँहरूले बुझ्नुपर्ने कुरा हो। यो त उहाँहरूले, मैले त उहाँहरूलाई के भने गर्नुहोस्, अहिलेको इतिहासले गर्नुहोस्, 7 दिनको गर्न मिल्यो, 9 दिनको गर्न मिल्यो, 11 दिनको गर्न मिल्यो, तर महिनौ दिनसम्म किन गर्ने भन्न खोजेको। हाम्रो भनाइ यहाँनिर औँला उठाएको हो क्या।
त्यो राधिका दासीमाथि विभिन्न आरोप लागेको छ, अघोषित श्रीमान राख्योदेखि लिएर दस्तले घर छ।
यता सुन्नु, त्यो यता सुन्नु, तपाईँले कतिवटा छोरी चेली लिएर हिँड्नुभयो भनेर म पछि लाग्ने हो र क्यामेरा बोकेर कुरा गर्नुहुन्छ? हँ, नेताले कतिवटा बिहा गर्यो भन्दै म क्यामेरा बोक्दै हिँड्नु त त्यो नेताको पछि, म त्यस्तो काम गर्ने त पत्रकार होइन त।
अनि माताले अघोषित श्रीमान राख्न मिल्छ के हो गुरु, के छ
के माताले विवाहै गर्न हुँदैन, माताले बच्चै जन्माउनु हुँदैन, माता हो र उहाँ त एउटा बाचिका, माता त हुँदैन उहाँ, उहाँ एउटा बाचिका हो।
कथावाचिका?
बाचिका पनि कस्तो बाचिका भन्ने लोकदोहोरी गाएर एउटा चाहिँ मनोरञ्जन दिने बाचिका हो। हेर्नुहोस् होइन, उहाँले जुन प्रकारको संस्कार र संस्कृतिमा टेकेर र आफ्नो धर्ममा टेकेर उहाँहरूले काम गर्नुभएको छैन। एउटा औँला मैले के उठाएको भने जुन पशुपतिनाथमा कोटीहोम लगाउने भन्ने कुरा गरिन्छ नि, पशुपतिनाथमा कस्तो प्रकारको कोटीहोम लगाउने भन्ने कुरा अहिलेसम्म कुनै जन्मेका गुरुहरू र अहिलेसम्म जन्मेका बाजेहरूलाई थाहा छैन, ल ज्योतिषलाई पनि थाहा छैन। अनि यो भारतको हरे राम र हरे कृष्ण गाएर हुन्छ पशुपतिनाथमा, अनि पशुपतिनाथ रिसाउँदैनन्? हँ, शिवको नाममा के भजन बज्नुपर्छ, शिवको नाममा के लीला हुनुपर्छ भन्ने कुरा नबुझ्ने, अनि त्यो भारतले पठाएको चाहिँ हरे राम र हरे कृष्ण गाउने ठाउँको त्यो चाहिँ भनौँ, त्यो भनौँ न एउटा चाहिँ संस्था भनौँ या के भनौँ, त्यो खोलेर बस्नेहरूलाई त नेपाली जनताले लहाट्नुपर्छ।
राधिका दासले त कथा
त्यसले गर्दाखेरि नै यो हिजोको काण्ड, अस्तिको काण्ड, यी काण्डहरू मचेको यहाँबाट हो क्या। अनि नेपाली जनता र नेपालका नेताहरू चाहिँ के त्यो भारतको गुलाम गरेर बस्ने, भारतको चाहिँ लङ्गौटी मुनि सुत्ने कुरा गर्नुहुन्छ। अहिलेका प्रधानमन्त्री पनि भारतको चाहिँ लङ्गौटी मुनि सुतिराखेको अनुभव लाग्छ हामीलाई।
राधिका दासीले ठगी धन्दा चलायो भन्ने आरोप छ।
ठगी धन्दा चलायो भने तपाईँसँग प्रमाण छ? प्रमाण लगाएर दिनुहोस् न अदालतमा, प्रमाण लगाएर सिडिओ कार्यालयमा बुझाउनुहोस्, वडा कार्यालयमा बुझाउनुहोस्।
वेदिका केसीले प्रमाण छ भनिरहनु भएको छ।
पहिला नियम अनुसारले जाने भने त वडा कार्यालयमा अहिले त तपाईँको चाहिँ भनौँ मिलमिलाप भनेर जुन प्रकारको चाहिँ वकिलहरू राखिराखेको छ त, यो त तपाईँको चाहिँ सिडिओ कार्यालय पनि पुग्नु पर्दैन, यो गृह मन्त्रालय पनि पुग्नु पर्दैन, यो हनुमान ढोका पनि पुग्नु पर्दैन। पहिला वडा कार्यालयमा बसेर छलफल गर्ने, वडा कार्यालयमा चाहिँ निचोड आएन भने मात्र अनि न्यायको ठुलो ढोकामा ढकढकाउनु जानुपर्ने हो क्या।
ठिक छ, हिजो मात्रै राधिका दासीले अब प्रेस वक्तव्य निकाल्नु भएको छ, गृहमन्त्रीलाई भेट्न पाऊँ भनिरहनु भएको छ, निष्पक्ष छानबिन होस् भनिरहनु भएको छ।
गृह मन्त्रालयले किन भेट्ने? के गृह मन्त्रालय लगेर भेट्दा यता सुन्नु न, गृह मन्त्रालयलाई उहाँले भेट्नुभयो भने त्यो त विरोध बोल्ने त हामी नै हुन्छौँ।
राधिका दासीले यो कुरा किन लेख्नुभयो?
उहाँलाई सपोर्टको परिवेशमा मैले बोलिराखेको छु, मैले गल्ती गरेको छुइनँ।
राधिका दासीले किन प्रेस राधिका दासीले किन प्रेस वक्तव्य निकाल्नु पर्ने दिन आयो?
प्रेस वक्तव्य पनि निकाल्नु पर्दैन थियो, गृहमन्त्रीले भेट्नै नदिँदा त्यो प्रेस वक्तव्य निकाल्ने उहाँको सल्लाहकारहरू को छन् हो?
किन प्रेस वक्तव्य निकाल्नुको कारण के हो राधिका दासीले प्रेस वक्तव्य?
पत्रुहरू हुन् ती सल्लाहकार भनेको कुरा गर्नुहुन्छ। उहाँलाई त उहाँकै सल्लाहकार र उहाँकै अघि पछि हिँड्ने व्यक्तिले उहाँलाई जुन प्रकारको माथि पुगेको व्यक्तिलाई चाहिँ भुइँमा पछारिदिएको छ, एउटा खाल्टोमा पुरिदिएको छ, यो कुरा उहाँले बुझ्नुपर्छ।
अनि राधिका दासीमा
राधिकाले सम्पत्तिको मात्र ढम र मसँग चाहिँ बाचिका गर्ने वाचक गरेका भक्तजन धेरै छन् भनेर उहाँले ख्यास्नु पर्दैन, तर आफ्नो पनि गल्ती स्वीकार गर्नुपर्छ। गल्ती छ भने माफी माग्नुपर्छ। नेपाली जनताले माफी दिन्छन् एक बारलाई, बुझ्नु पनि यो कुरा।
राधिका दासीमा प्रश्न उठ्यो, भक्तजनले प्रश्न उठायो होला होइन, यो समस्या समाधान होस् भनेरै प्रेस वक्तव्य निकाल्नु भयो कि
हामीले त समाधान भनेको प्रेस विज्ञप्ति गरे के समाधान हुन्छ? न्यायालयमा गएको चिजलाई प्रेस विज्ञप्ति गर्ने हो। उहाँले गल्ती गर्नुभएको छ, उहाँले माफी माग्नुपर्छ। कानुन रूपले त उहाँलाई जेलमै लानुपर्छ। त्यसो भए त उहाँ चाहिँ अदालतमा केस हाल्ने, चौकीमा केस हाल्ने, अनि यतातिर पत्रकार सम्मेलन गर्न आउने त्यस्ता व्यक्तिहरू जोसुकै होस् त्यसलाई कारवाही हुनुपर्छ।
राधिका दासीले?
गृह मन्त्रालय कारवाही गर्नु एक रात भने राख्नुपर्छ जेलमा। कुरा गर्नुहुन्छ, गल्ती गर्ने तपाईँले, तपाईँ केसमा जाने अनि फेरि आएर पत्रकार सम्मेलन गर्ने मिलेन भनेर त्यो काम त्यही काम गर्दाखेरि यो काण्ड भएको नेपालमा द्वन्द्व अनि अर्को पक्ष राजनीति पक्ष के के पक्षले चाहिँ आन्दोलन गर्ने भनेर अनि माइती घरमा मुर्दाबाद जिन्दाबाद भनेर जुन प्रकारको आन्दोलनमा आउँछ त्यो हो।
राधिका दासीलाई
न्यायमा तपाईँको अदालतमा चाहिँ मुद्दा हाल्ने अनि माइती घर गएर चाहिँ रातभरि सुत्ने, अनिखेरि कोही आन्दोलन गऱ्यो भने माइती घर मेरै प्या हो भनेर बस्ने, त्यो माइती घरमा तपाईँको चाहिँ आन्दोलन गर्ने थलो होइन। एउटा हिसाबले हेर्ने भने माइती घर भनेको चाहिँ नेपालको इतिहासको चाहिँ त्यहाँ चाहिँ मन्दिर छ माताको, त्यो मन्दिर बन्ने ठाउँ हो। त्यहाँ बाटो बनाउने, गाडी कुदाउने ठाउँ हो।
अनि राधिका दासी माइतीघर जानुभएको छ र भने
कुरा गर्नुहुन्छ, त्यहाँ आन्दोलन गर्ने, रक्तपात गर्ने ठाउँ हो माइती घर।
राधिका दासी माइतीघर पुग्नु पऱ्यो भने
राधिका दासी नै पुर्याउला नि त नि। पत्रकार सम्मेलन गर्छ माइती घर जाउँ भनेर कसैले सल्लाह देला, सुझाव देला उहाँलाई। उहाँलाई त खाल्टोमा हाल्ने काम त उहीँका आसेपासेले गरिराखेका छन् त, अहिले पनि तिनै आसेपासेले गरेका हुन सक्छन्।
राधिका दास त अब कानुन सम्मत गइसक्नुभयो, वेदिका केसीलाई पक्राउ गराउनु भयो।
कानुनसम्म गइसकेपछि किन पत्रकार सम्मेलन गरेको त? गल्ती उहाँको होइन, अनि आफ्नो गल्ती स्वीकार गर्नु पर्दैन? कुरा गर्नुहुन्छ। तपाईँ उहीँको पक्ष के, तपाईँ उसैको पत्रकार हो र? पालन पोषण उतैबाट भएको राधिकाबाट कुरा गर्नुहुन्छ।
के राधिका दासको विषयमा तपाईँ खरो उत्रिरहनु भएको छ किन? तपाईँ विरोधी हो राधिका दासीको?
राधिका दासीको विरोधी होइन, तपाईँ उसैको मात्र कुरा गरिरहनुहुन्छ नि त। उहाँले जुन प्रकारको कार्य गर्दाखेरि कसैले वाचक गर्न आउनुहोस् माता, मलाई यति रेट हो भनेर मेरो रेट राख्ने तरिका हो नि त, होइन र?
राधिका दासमा त अन्याय,
मैले 50 लाख लिने के भयो त? तपाईँको टाउको दुखो?
राधिका दासमा त अन्याय भयो भनिरहेको छन्, चरित्र हत्या भयो, राधिका दासको चरित्र हत्या भयो भन्ने कुरो आयो।
मैले त मेहनतको फल लिइल भने खाएँ, के भयो त? खाएँ नि त, मेरो मेहनतको फल म खान्छु नि त। मैले यो बनाइदिन्छु भनेको छु भने चाहिँ त्यो बनाइनँ भने म पापी हो, तर मैले वाचक गरेर यति पैसा लिन्छु भने नि त्यो कुनै पनि कानुनमा नियम लाग्दैन। ल, कसलाई कारवाही गर्ने त?
अनि राधिका दासले चाहिँ अब
राधिका दासीलाई मात्र कारवाही गर्ने भने भारतबाट ल्याएको त्यो एउटी छोरी चेली थियो नि, को हो? त्यसलाई पनि ल्याएर तानेर घिसारेर मुद्दा हाल्नुपर्छ। हालौँ न त, हालौँ न त नि।
देवी प्रतिभा
1 करोड लिएर गएको छ नेपाली भने त तिनलाई चाहिँ लाग्दैन? नेपाल सरकारलाई ट्याक्स तिरेको छ त्यसले 1 करोड। मैले 50 लाख रुपियाँ म लिन्छु भने म नेपाल सरकारलाई 5 लाख दिन्छु नि त, कर दिन्छु, किनभने मलाई फाइदा भयो, मैले दिने यो राज्यलाई। त्यो काम गर्नु पर्थ्यो नि त। राधिकाले पनि गरिनन् होला, उसले पनि गरिनन्, त्यो त तिर्नु पर्यो। मैले आय स्रोत कहाँबाट आएको? फलानु भक्तजनले दिएको। मैले कुनै आश्रम बनाउँछु, कुनै वृद्धाश्रम बनाउँछु, कुनै वृद्धाश्रममा खाना दिन्छु भनेर मैले वाचक गरेर पैसा उठाएको त्यो कागज छ भने मैले तिरिनँ भने मलाई चाहिँ जेल लान मिल्छ, हतकडी लगाएर म जान तयार छ।
ठिक छ, राधिका दासीले कथा वाचन गर्नुभयो, आश्रम बन्यो कि नै त?
अनि अब आश्रम बनाउँछु भनेर उहाँले कथा गरेको छ भने त उहाँले त त्यो त तिर्नुपर्छ, बनाउनु पर्छ।
बनाएन भने आरोप लागेको छ राधिका दासको ठाउँमा।
बनाएन भने त बनाएको छैन छ भन्ने कुरा त अब गृह मन्त्रालयले हेर्ला नि त, पुलिसले हेर्ला नि त, सिआइडीको काम के त? त्यही दाल भात तरकारी खाने अनि डङरङ्ग परेर सुत्ने अनि भने बेला कतै गएर गोली हान्ने मात्र काम हो र तिनीहरूको? त्यही मात्र काम हो।
नेपाली जनताले भत्ता र तलब त्यसकै लागि दिएको।
ठिक छ गुरु, अब विभिन्न समयमा राधिका दासीमाथि प्रश्न उठ्छ, के हो कारण? महिला भएकै कारण हो या उनी के हो, एकल महिला भएको कारण या के हो?
यो महिला भएको कारण होइन, कुनैले अब पैसा अथावि कमायो भने र अलि माथि जान थाल्यो, त्यसको नाम चर्चा आउन थाल्यो भने नेपालीहरूको यही बानी छ। हेर्नुहोस्, प्रधानमन्त्रीले राम्रो काम गर्न थाल्यो भने खुट्टा तान्ने, गृहमन्त्रीले राम्रो काम गर्न थाल्यो भने खुट्टा तान्ने, कुनै मन्त्रीहरूले राम्रो काम गर्न थाल्यो भने खुट्टा तान्ने चलन भनेको हाम्रो नेपालीहरूको छ। अनि विकास गर्न नदिने, विनाश गर्ने, आतङ्क गर्ने, हिंसा गर्ने, मुठभेड गर्ने हरेक प्रकारको भइराखेको छ नि त। धर्मको नाममा युद्ध गर्न लागिरहेका छन् अहिले नेपालमा, बुझ्नुभएको छ? नेपालमा, भारतमा चाहिँ तपाईँको चाहिँ 2026 कि 2024मा तपाईँको चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने भनेको थियो भारतले। अहिलेसम्म हिन्दू राष्ट्र घोषणा गर्न सकेन। अहिले 2026 हो, 24-25मा त्यस्तैमा जस्तो लागेको छ मलाई।
हाम्रो धर्मनिरपेक्ष राष्ट्र।
त्यहाँको धर्मका अध्यक्षहरूले भनेका थिए मलाई, खोइ त तिनीहरूले गर्न सके त? मोदीले गर्न सक्यो? मोदीको हिन्दू धर्मको कुरा गर्छ, हिन्दूको चाहिँ सम्राट हो भन्छ त, खोइ त त्यहाँ गर्न सक्यो त?
अब राधिका दासीले गर्नुहुन्छ कि?
गर्न सक्यो? तपाईँहरू कुरा गर्नु। अनि हाम्रो नेपालमा हिन्दू राष्ट्र चाहिँ घोषणा गरिदिने भारतले भारतको धर्म ल्याएर यहाँ युद्ध गराउने। हामी देवधर्म र देव पद्धति, देव संस्कार, देवज्ञानमा बसेका व्यक्ति हौँ। यो सबै यो बिना मागी खाने एउटा ठगी खानेको लोटा बनेको छ। तपाईँहरू क्यामेरा तेर्साउनुहोस्, कहाँ थाहा छ? हरे राम र हरे कृष्णमा गएर तेर्साउनु त, त्यहाँका गुरुहरूलाई गएर सोध्नुहोस् त, सक्नुहुन्छ? दम छ तपाईँहरूको? त्यहाँ जानुहोस्, त्यहाँनिरबाट भारतबाट आएका युवा युवतीहरू त्यहाँ घुमिराखेका हामीले देखिराखेका छौँ। तपाईँको भाडाको गाडीमा चढ्नुहोस्, 15 दिन मात्र सर्च गर्नुहोस्, तपाईँको चाहिँ त्यो चाहिँ भनौँ हरे कृष्ण र हरे रामको माला यहाँ जप्या हुन्छ, अनि उनीहरूको काम अर्कै हो। थाहा पाउनु भएको छ? यहाँ कटिङ, पुलिस कटिङ हुन्छ, अनि यहाँनिर टुप्पी राखेको हुन्छ, अनि यहाँ माला पहिरेको हुन्छ, अनि यति चन्दन लगाएको हुन्छ, अनि त्यो चाहिँ कसरी गुरु हुने हो? त्यो भर्खरको एउटा युवालाई त्यहाँ चाहिँ के गराइएको छ भन्ने कुरा त अब नेपाली जनताले सोच्नुपर्छ। नेपालमा के गराउन थालिएको छ भन्ने कुरा अब हामीले बुझ्नुपर्ने होइन।
ठिक छ, यही कुरा अब वेदिका केसीले बोले त हो नि।
जेनजी आएर जेनजीको सरकार आयो भन्छन्, जेनजीको सरकार होइन, यहाँ लुटेराहरूको गणको सरकार बसेको यो लुटेराहरूको, ठगहरूको, तिनै लुटेराहरूका बाबुआमाका छोराछोरीहरू अहिले मन्त्रीदेखि प्रधानमन्त्री बनेका छन्।
ठिक छ, ठिक छ,
त्यो देखाउनु परेन? तिनीहरूको अहिलेको प्रधानमन्त्रीको हिसाब किताब देखाउनु पर्दैन जनतालाई?
ठिक छ। गुरुले वेदिका केसीको भिडियो हेर्नुहुन्छ कि नै?
कुरा गर्नुहुन्छ। हेरिसकेको छु, त्यो हेरेर केही मलाई केही छैन।
कस्तो लाग्छ?
त्यो म हेर्न पनि चाहँदैन त्यस्ताको, के हेर्ने अब?
22 वर्षको
22 वर्ष 23 वर्ष भएर के गर्नुहुन्छ? त्यो कलिला बच्चाहरूको चाहिँ तातो जोस हुन्छ, कसैले उचालिदियो भने जुरुक जुरुक त्यो बेलुङमा हावा फरेर फुल्छ नि, त्यही प्रकारको फुल्या हो हेर्नुहोस्। अनि त्यो हावा फ्याच्च बसेर भुइँमा त्यो
कसले उचाल्यो त वेदिका केसीलाई?
अब कसले उचाल्यो त्यो पशुपतिनाथलाई थाहा होला, त्यही राधिका दिदीलाई थाहा होला।
न उचाल्यो तपाईँ भन्दै हुन्छ, तपाईँलाई थाहा होला नि।
म त यसको पछाडि हिँड्ने हो र म चाहिँ राधिकाले के गर्यो, उसले के गर्यो भनेर उहाँले हिँडेको हो रे, यस्तो चिज यस्तो चिज यस्तो दिन यो भयो, टोइलेटमा चाहिँ राधिकाको चाहिँ सिआइडी गर्दै हिँड्ने व्यक्तिले उहाँलाई थाहा होला नि त नि।
अनि तपाईँले कसरी उचाल्यो भन्नुभयो त के? अनि उचाल्यो कसरी भन्नुभयो त? कि आधार दिनु पर्यो, प्रमाण दिनु पर्यो तपाईँले?
अब उचालेको हुनसक्छ नि त नि, हामीले शङ्का गर्नु परेन। यहाँ उचाल्नेहरू धेरै छन्, विदेशदेखि नेपालसम्म बेलुङभरि विदेशबाटै हुन्छ, विदेशी धर्मबाटै हुन्छ।
प्रमाण छ भन्नु रहेछ वेदिका केसीले, वेदिका केसीले
कसले प्रमाण थियो भने त त्यही दिन किन देखाउन सक्नु भएन? त्यत्रो चाहिँ नेपालको चाहिँ ठुलो वरिष्ठ पत्रकारको चाहिँ स्टुडियोमा गएपछि त्यो दिन देखाउन सक्नु पर्दैन थियो? दम थियो भने किन देखाइएन? नेपाली जनतालाई ठग्ने अनि आतङ्क र हिंसा गर्ने अनि देशमा अराजकता मचाउनेहरू यस्ता व्यक्तिहरू 10 वर्षको बालक भए पनि कारवाही हुनुपर्छ, लगेर खोरमा जाक्नु पर्थ्यो। त्यो छानबिन नहुन्जेलसम्म किन छोडेको त? छोड्ने हो।
प्रमाण भेट
अरू चाहिँ हतकडी लागेर जेलमा बस्ने अनि उसले चाहिँ बच्चा हो भनेर अनि बेलुकै छोडिदिने, त्यो के नाटक गरेको लगेर थुनेर?
मुद्दा विचाराधीन छ।
मुद्दा त विचार भनेको त कति कति विचार नि। तपाईँको मेरो के अरे जिजुबाजेले दिएको मुद्दा अहिलेसम्म फैसला भयो होइन। त्यस्तो त धेरै केस छ त। अनि त्यो अदालत भनेको नेपालमा चाहिँदैन भन्ने कुरा त प्रष्ट नेपाली जनताले बुझिसकेको छ त, न्याय पाइँदैन।
वेदिका केसीलाई दोषी भन्दै हुन्छ तपाईँ।
अब वेदिका केसी दोषी हो कि राधिका दिदी दोषी हो त्यो त भनेको त अब त न्यायालयमा पुगेको त, न्यायमै जानुपर्छ भनेर मैले भनेको होइन। तपाईँकै मिडियामा बोलेको छु त, धेरै मिडियामा बोलेको छु मैले। जुन प्रकारको चाहिँ न्यायालयको ढोका चाहिँ उहाँले ढकढकाउनुपर्छ, यो कुनै चाहिँ मिडियामा गएर चाहिँ अब विपक्ष पनि मिडियामा जाने अनि पक्ष पनि मिडियामा जाने अनि त्यहाँ झगडा रोइलो मचाउने हो र। उसले नराम्रो गरेर मिडियामा आफूलाई शब्द बोलिसकेपछि म त कानुनको ढोकातिर जानुपर्छ। कानुनको ढोकाले गरेन भने अब चाहिँ तपाईँको चाहिँ नयाँ बानेश्वर जाने हो कि सिंहदरबार चाहिँ प्रधानमन्त्रीलाई भेट्ने हो कि, त्यो त उहाँहरूको काम होला, मेरो त होइन।
अनि हिजो मात्रै राधिका दासीले अब प्रेस वक्तव्य निकाल्नु भएको छ, भावुक सन्देश पठाउनु भएको छ होइन?
अब के भावुक सन्देश, के रोएर हुन्छ, नाटक गरेर हुन्छ, नौटङ्की गरेर हुन्छ, गल्ती गरेर आँसु धारेर भन्ने कुरो हुँदैन। गल्ती छ भने उहाँले पनि माफी माग्नुपर्छ, नेपाली जनताले भक्तजनले माफी दिन्छन्। यदि उहाँले रुनु भएन भने जुन प्रकारको रोएर नाटक गरेर नौटङ्की गरेर परिवेशमा जुन प्रकारका घटनाहरू देखिएको छ यस्तो गर्न हुँदैन। यो राष्ट्रको धर्मको बदनाम गर्ने काम, राष्ट्रको धर्मको खोल ओढेर बाचिका बनेर जुन प्रकारको उहाँले नराम्रो गरेको छ भने सत्यम सुन्दरम संस्थाले छानबिन गर्छ। हामी तपाईँ हामी भन्ने पर्खिनुपर्छ, हेर्नुपर्छ। हेर र पर्ख भनेको परिवेश हो अदालतको भनेको त्यही हो। अब भोलि अदालतले न्याय दिएन भने के त, अब दुईजनै झेल जाने त, त्यो त कुरा हुँदैन। त्यस कारणले के भनिन्छ भने यो एउटा सानो गल्ती गरेको, ठुलो गल्ती गरेको होइन, त्यति ठुलो सजाय दिनु हुँदैन भन्ने पनि हामीलाई लाग्छ होइन। उहाँले राधिका दिदीले चाहिँ फलानु चिज बनाइदिन्छु, म यति दाना राख्छु, म यतिवटा आश्रम बनाइदिन्छु भनेर उहाँले वाचक गरेर कागज गरेको कुनै संस्थासँग प्रमाण छ भने त्यो प्रमाण ल्याएर देखाइदिनुहोस्। दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ। त्यो त गर्न सक्छ होला नि त त्यो संस्थाले।
अनि सत्य तथ्य छानबिन होस् भनेर गृहमन्त्री भेट्न खोजिरहनु भएको छ राधिका दासीले।
गृहमन्त्रीलाई भेटेर के सत्य तथ्य छानबिन गृहमन्त्रीले गर्ने हो? गृहमन्त्रीलाई उहाँले भेट्नुहुन्छ, उहाँ त सिधै कमजोरी हुन्छ, उहाँले नै गल्ती गरेको स्वीकार हुनसक्छ। हामीले उहाँले नै भोलि गल्ती गरेको रहेछ भनेर हामी भोलि चाहिँ आवाज उठाउनु पर्ने अवस्था आउँछ। त्यस कारणले यो धर्ममा चाहिँ एउटा चाहिँ धर्ममा धमिलो बनाउने, धर्ममा चाहिँ एउटा युद्ध गराउने। अब हेर्नु राधिका र वेदिकाको यता केस हुँदा हुँदै अब हिजो हेर्नुहोस् त सुनसरीमा त्यो घटना भयो।
सुनसरी।
धर्ममा कति छिटो घटना हुँदो रहेछ भने तपाईँहरूलाई थाहा भयो नि त। यो गराएको पनि अब कुनै बाहिरकै व्यक्तिबाट चलखेल हुनसक्छ। यो धेरै साजिस गराइएको घटना हो।
ठिक छ,
मैले त्यतिखेर पनि धेरै प्रकारले मैले भनेको, धेरै वर्ष युग अगाडिदेखि मैले के भनेको भने धर्म गर्ने ठाउँमा, वाचक गर्ने ठाउँमा, मन्दिरमा जुन प्रकारका भनौँ माइक लगाएर भाषण गर्ने ठाउँ होइन भनेर भनेको। अब तपाईँको धर्मको बेलामा हिँडिराखेको छ पैदल यात्रा पनि, काहीँ जल लिन गइराखेको छ भने त्यहाँ बाजा बजाएर स्पिकर बजाएर त्यो नाटक, भगवान्लाई त एउटा सानो प्लास्टिकको आवाज पनि मन पर्दैन क्या। तपाईँले यहाँ छिसरिक्क चाहिँ प्लास्टिक बज्यो भने त्यो भगवान् त्यहाँ आएको छ भने उठेर जान्छ।
ठिक छ। केही दिन भयो वेदिका केसी मौन हुन्छ किन होला?
अनि
चुपचाप हुन्छ, फेसबुकमा बोल्नु न वेदिका केसी टिकटक बनाउनु भएको छैन,
उहाँलाई रोक लगाएको हुनसक्छ नि त। अब यो चाहिँ तपाईँको चाहिँ मुद्दा परेपछि त त्यही हो नि त, तपाईँले बोल्न पाउँदैन।
मुद्दा परेर चुप लाग्यो।
अनि राधिका दिदीले
विषय थुप्रै छ नि बोल्नलाई,
चाहिँ कसरी बोल्नुभयो त? के तपाईँहरू पत्रकारले गर्दाखेरि मान्छेलाई चाहिँ डिप्रेसनमा नपार्नुहोस् क्या, कुरा गर्नुहुन्छ।
प्रेस वक्तव्य निकालिरहनु भएको छ।
मान्छेलाई बोल्नुपर्ने किन भयो? नेपाल सरकारले गृह मन्त्रालयले नबोल भनेर आदेश दिए, मलाई दियो भने म भोलि बोल्दै हिँड्ने भने त मलाई त लगेर फेरि अर्को चाहिँ काण्डमा लगाएर झेल हाल्दैन।
तपाईँ स्वतन्त्र हुन्छ नि त, बोल्न त पाइयो त,
म त अहिले त स्वतन्त्र हो नि, भोलि मलाई कसैले क्यारेप झाप पारो, ए यसले यस्तो गर्यो भनेर लिएर गयो भने म बाहिर छुटेपछि फेरि के पत्रकार सम्मेलन गर्नु?
थुप्रै विषयहरू छन् नि त बोल्नलाई त।
किन बोल्नु पर्यो त नि? उसले नबोल्दा के हुने, बोल्दा के हुने तपाईँहरूलाई? उसले बोल्दा तपाईँहरूलाई भात पाक्ने, उसले नबोल्दा तपाईँहरूको भात रोकिने हो र?
अनि वेदिका केसी त अब यो समाजै बदल्ने मान्छे हुन् भन्छन्,
के बदलिन्छ अहिले यसमा, के बदलिन्छ? हामीले 10 वर्षदेखि लाग्दा बदल्न सकेनौँ। हामीले 10 वर्षसम्म यी कुरा उठाउनुमा ठगे, माताहरूले ठगेकै हुन्, झाँक्रीहरूले ठगेकै हुन् भने हो नि त मैले। यो चाहिँ जुन प्रकारको हाम्रो धर्म संस्कार संस्कृतिमा देवधर्म देव पद्धतिमा ढ्याङ्ग्रो ठोक्दाखेरि सडकमा आएर ढ्याङ्ग्रो ठोक्नु हुँदैन भनेर भन्ने व्यक्ति मै हो। यो देवताको बदनाम नगर भनेर भनेको मैले। आन्दोलनमा के केमा जान्थेँ नि त्यो हुँदैन भनेर आवाज उठाउने। अनिखेरि कोही तपाईँको ढ्याङ्ग्रो ठोकेर यहाँ चाहिँ बिरामी आयो अनि मैले त्यसको फुटेज देखाएर हालेपछि अनि त्यसको घरबारले के हुन्छ, त्यसको चाहिँ मानहानि भएन। मलाई त मुद्दा हाल्नु पर्थ्यो उहाँले। जो मेरो मैले बिरामी आयो म ढ्याङ्ग्रो ठोकेर उसको सबै खिचेर हालेपछि यो चाहिँ मुद्दा लाग्छ नि त मलाई। अनि त्यस्तो काम गर्दाखेरि ती झाँक्रीहरूलाई चाहिँ वाह वाह गरे, मैले यो गर्न हुँदैन, यस्तो ननिकाल, यस्तो नदेखाऊ, भोलि काण्ड आउन सक्छ भनेको अहिले काण्ड आयो कि आयो नि त। अहिले धामीका चाहिँ जे श्रीमतीहरू बोक्सी हुन् भनेर उहाँले भन्नुभएको छ। अनि पार्वती माता बोक्सी हुन्छु भन्नुभएको थियो, त्यसको मेरो मैले भनेको शब्द उहाँले किन ल्याउन सक्नु भएन? देखाउनु पऱ्यो नि त पार्वती माता बोक्सी हो भनेर उहाँले हामीलाई तुरुप गर्नु पऱ्यो भनेर भनेको होइन मैले।
वेदिकाले माफी माग्छन् म।
अनि माफी मागेर हुन्छ कुरा गर्नुहुन्छ, माता पार्वतीलाई बोक्सी भनेर आरोप लगाउने अनि उहाँले देख्नु भएको छ कुरा गर्नुहुन्छ, त्यस्तो प्रुफ देखाउनुपर्छ। कुनै पनि धामी झाँक्रीको चाहिँ श्रीमती बोक्सी हो भने उनीहरूले चाहिँ देखाउनु पर्यो, प्रमाण देखाउनु पर्यो, यो कारण यस्तो हो बोक्सी भनेर देखाउनु सक्नु पर्यो। त्यत्तिकै छोडिदिने त्यो त भोलि अर्कोले पनि गर्ला नि त। यहाँ त भ्यू आउनको लागि जे पनि गर्ने रहेछ, एकछिन कुट्ने पनि रहेछन्, एकछिन रुने पनि रहेछन्, एकछिन थर्काउने पनि रहेछन्।
अनि छुट हुने रहेछ। अनि यो छुट हुने सरकारको नियम हो भने सबैले अहिले जेलमा बसेका कैदीलाई सबैलाई घर पठाइदिउँ न त, किन राख्नु पर्यो जेलमा?
वेदिका केसीलाई पैसा कमी छैन।
कुरा गर्नुहुन्छ। यहाँ चाहिँ करोडौँ रुपियाँ ठगी गर्ने सहकारीका चाहिँ मोतियारहरू सहकारीबाट पैसा लिएर विभिन्न राजनीतिदेखि चाहिँ पार्टीमा पुग्ने है, सभासदमा पुग्ने, गृहमन्त्री दुई दुई पटक भएका, अहिले मन्त्री, अहिले प्रधानमन्त्रीको लाइनमा दौडधुप गर्दैछन्, भारतमा गएर आएका छन्, अब चीन जान खोजिराखेका छन्। अनि त्यस्ता व्यक्तिलाई जेलमा लगेर कोच्नु पर्ने प्रधानमन्त्रीज्यू, दम छ भने त्यसलाई लगेर कोच्नुहोस् न, हिम्मत छ भने उनको छानबिन गर्नुहोस् न, अनि नेपाली जनताको छानबिन गर्नुहोस्। अनि नेपालको चाहिँ जनताको करको पैसाबाट अनिखेरि चाहिँ कोही सुकुम्बासीलाई 2-4 लाख 10-15 लाख दिएर अनिखेरि हामीले दियौँ, त्यो त हाम्रो पैसा हो, हाम्रो मेहनतको पैसा हो। हाम्रा भाइ छोराहरू अमेरिका, अस्ट्रेलिया, जापान, बेलायत, मलेसिया गएका ती दुःख पसिनाबाट कमेको रिटर्नबाट तपाईँले तिर्दै हुनुहुन्छ। तपाईँले त पाप लाग्छ, मर्ने बेलामा पनि तपाईँको मुखामा एक थोपो जल चढ्दैन प्रधानमन्त्रीज्यू, याद गर्नुहोस् यो कुरा, यो कुरा याद गर्नुहोस्। तपाईँले गल्ती गर्नुभएको छ, गल्ती गर्नुभएको छ भनेर हामीले उम्ला उठायो भने हामीलाई जेलमा लाने हो र पहिला तपाईँलाई चाहिँ जेलमा लानुपर्छ। सत्य हो भने सिंहदरबारमा जलाइदिन्छु भनेर स्टार्ट त्यतिखेर लेख्नु भएको थियो, त्यतिखेर विरोध गर्ने व्यक्ति मै हो। काठमाडौँको महानगरको मेयर हुँदाखेरि विरोध सबैभन्दा पहिला बेसी गर्ने मै पनि हो, किनभने गल्ती गऱ्यो भने उम्ला उठाउनुपर्छ, सही गऱ्यो भने हामीले ताली पिट्ने हो, गलत गऱ्यो भने हामीले उम्ला उठाउन सक्नुपर्छ। कुनै पनि पार्टी, कुनै पनि दलका व्यक्तिहरू, कार्यकर्ताले त्यति आफ्नो चाहिँ अभिभावकलाई चाहिँ उम्ला देखाउन सक्दैन भने त्यो उम्ला अहिलेका सभासदहरूलाई म भन्न चाहन्छु, नेपाली जनताले तिरेको करको पैसाबाट भत्ता र तलब बुझ्न छोड्नुहोस्। हामी कुनै दिन हामीले तलब र भत्ता पनि तपाईँहरूले नपाउने अवस्था आउन सक्छ नेपालमा, यही हुँदैछ, यो हुन्छ पनि, हेरिराख्नुहोस्। कुरा गर्नुहुन्छ।
गल्ती वेदिकाले गरिन् कि राधिकाले?
राधिका वेदिकाले कसले गरेन के म न्यायाधीश हो? मैले त्यो न्यायको उनको पानाको चाहिँ भिजेल हेरेको छु र।
प्रधानमन्त्रीले त गल्ती गर्यो भन्नुहुन्छ, वेदिकालाई भन्न सक्नु, वेदिकालाई राधिकालाई?
प्रधानमन्त्रीले त गल्ती गरेका कुरालाई गल्ती भन्नुपर्छ, उहाँले गल्ती गरेको छैन। उहाँले चाहिँ सिंहदरबार जलाइदिन्छु भनेर स्टार्टर लेखेका व्यक्तिलाई अनि त्यो गल्ती होइन। हामीले लेखेको भए त्यतिखेरका प्रधानमन्त्री र गृहमन्त्री हामीले जेलमा, कालो कोठीमा अहिले पनि जेलमै हुन्थ्यौँ होला, हामी जेलकै बास हुन्थ्यो होला। अनि त्यो के अरे चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहब भयौँ भनेर त्यो बोल्दाखेरि चाहिँ त्यतिखेरको गृहमन्त्री र प्रधानमन्त्रीले उहाँलाई कारवाही गर्नुपर्छ भनेर बोल्ने व्यक्ति मै हो। किन कारवाही गर्ने त्यतिखेरको प्रधानमन्त्री? यो चाहिँ पोइजन हो भनेको थिएँ, अहिले पोइजन भयो कि भएन? त्यसमा कुरा गर्नुहुन्छ भाद्र 23 गते पोइजन भएन, 24 गते जलेन। अनि तपाईँहरू कहाँ हुनुहुन्छ पत्रकार महोदय?
35 वर्षमा
कहाँ हुनुहुन्छ तपाईँहरू मिडियाहरू? म यो सोध्न चाहन्छु, नेपालको तेस्रो अङ्ग भन्नेहरू दुलोमा लुकेर बसेका छन्।
35 वर्षमा नभएको काम 35 दिनमा हुँदैन।
अहिलेका नेतादेखि पहिलाका नेतासम्म साँठगाँठ गरेर नेपाली जनताले तिरेको करको पैसा खाने मिडियाहरू नेपाल टेलिभिजन खारिज गर्नुपर्छ भन्ने व्यक्ति मै हो। त्यो नेपाल टेलिभिजन खारिजै हुनुपर्छ। नेपाली जनताको तलब र पैसा र भत्ता खाने अनि सडकमा जनताहरू दुःख र पीडा परेका न्युज हाल्छन्। तपाईँहरू जस्तो जुन साना मिडियाहरूले हाल्नुहुन्छ, उहाँहरू कहिले आएर हालिदिनुहुन्छ? एउटा आमाको पीडा पऱ्यो भने तपाईँ पुग्नुहुन्छ गाउँमा क्यामेरा बोकेर, तर नेपाल टेलिभिजन पुगेको देख्नु भएको छ? कहिले हालेको छ? अनि हामीले तिरेको करको पैसाले भत्ता र तलब र गाडीमा चढ्ने त्यहाँका अध्यक्षहरू अनि मै हुँ भनेर मैयोसहरू भन्ने, अनि तिनका घरका श्री सम्पत्ति छानबिन गरौँ न त। तपाईँको पनि छानबिन गरौँ, मेरो पनि छानबिन गरौँ, अनि साना पत्रकारहरूको अनलाइनहरूको पनि छानबिन गरौँ, युट्युबरहरूको पनि छानबिन गरौँ, अनि ठुला भन्ने नि चाहिँ बोर्सा पत्रकारहरूको पनि छानबिन गरौँ, अनि कसको सम्पत्ति धेरै रहेछ अनि बाँडफाँड गरौँ न त।
सबभन्दा अगाडि तपाईँबाट सुरु गरौँ।
बाँडफाँड गरौँ, म गरौँ न त, म त खुल्ला छु। मसँग त भयो भने तपाईँले भेटाउनु भयो भने खातामा त्यही 2 रुपियाँ 3 रुपियाँ भेट्छ, त्यो के अरे बढी भेटायो भने त तपाईँको 15,000देखि 10,000 होला, त्यही पनि अनलाइनको पैसा छ। त्यो पनि मैले के भने रिन्यु गर्न नसकेर निकाल्नु सकेको छुइनँ, ब्याङ्कमा त्यत्तिकै फसेको छ। अब के गर्ने त? मलाई रिन्यु गर्नलाई 30,000 लाग्छ, अब त्यहाँ 15,000 छ, म 15,000 कहाँ खोज्न जाने त भन्नुहोस् त?